के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरूमा इष्टमित्रमा मेरो हार्दिक मङ्गलमय र शुभकामना छ र नवरात्रि विजयदशमीको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ र दुर्गा माता दाहिने भएर सम्पूर्ण परिवारमा सदा रक्षा र कल्याण गरून्। आज मैले विक्रम सम्वत 2081 साल असोज महिनाको 23 गते म दैनिक राशिफल सधैँका जस्तै लिएर उपस्थित भएको छु र अक्टोबर 9 तारिक रहेको छ र शक सम्वत 1944 र नेपाल सम्वत भोलिको दिन 1946 रहेको छ। कालयुक्त दक्षिणाय श्रद्धा अश्वनी शुक्ल पक्ष बुधबारको दिन रहेका छन् र तिथिमा षष्ठी तिथि तपाईको बिहानको 7:33 सम्म, त्यसपछि चाहिँ सप्तमी तिथिले प्रारम्भ हुनेछ। नक्षत्रमा मूल नक्षत्र बिहानको 1:45 सम्म रहेका छन् र त्यसपछि पूर्वाषाढा नक्षत्र सुरुवात हुनेछ र योगमा शोभान योग रहेको छ। चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 11:38 पला रहेको छ भने सूर्य उदयको समय बिहान 6:01 हुनेछन्। सूर्यास्त बेलुका 5:39 हुनेछन्। आनन्द योगमा तजयोग रहेको छ। भोलि हामीले समग्रमा माता सरस्वतीलाई आह्वान गर्ने दिन रहेको छ। शुभ कार्यमा रुद्री जुरेको छ र रुद्री गर्नको लागि शुभ रहेको छ। माता भवानी दुर्गा महाशक्ति परमशक्ति जगत माताको भोलि पूजा गर्ने दिन र यसै गरी सप्तमी तिथिले समेत छोएको कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, कसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। बिहानदेखिको बेलुकासम्मको समयमा यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सुख शान्ति समृद्धिको कामना गर्दछु यहाँहरूलाई। अब पहिलो राशि ल्याउँ मेष राशि। मेष राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो नवरात्रिको समयमा भोलि सप्तमी तिथिले बिहान 7:30 बजेपछि र धनु राशिको चन्द्रमाले तपाईँको मेष राशिलाई भाग्यको बल अति उत्तम छ। तपाईँलाई धर्म, कर्म, तीर्थयात्रा, देवालय, मठ मन्दिर, शुभ यात्राहरू, शुभ कर्महरू, शुभ कार्यहरू विभिन्न ठाउँबाट पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। प्रेम, विवाह, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति पनि तपाईँको अति पोजिटिभ छ। अर्को मेन कुरामा त आर्थिक पक्षको कारोबार गर्दा मेष राशिका व्यक्तिहरूले नगर्नुहोला र कुनै ठाउँमा लगानी गर्ने, इन्भेस्ट गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने नगर्नुहोस्। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति तपाईँको पोजिटिभ छ र पति र पत्नी बिचमा पनि राम्रो छ। अब कला, सङ्गीत, उच्च शिक्षा यसमा पनि शुभ रहेको कारणले लामो समयदेखि आफूले कुनै थकान महसुस गर्नुभएको थियो, स्वास्थ्यमा केही नेगेटिभ प्रभावहरू थियो, यसमा तपाईँले भोलि राहत पाउनुहुनेछ ढुक्कसँग। यसमा मा भगवानी दुर्गाको कृपा समस्याहरूबाट राहत पाउनुहुनेछ। जीवनशैली परिवर्तन, उपयुक्त समय, कसैले ठुला योजनाहरू, विचारधार आकर्षितका योगहरू छन् र तपाईँ अगाडि बढ्न सक्ने योगहरू छ, जसका कारणले तपाईँ जुनसुकै काम गर्दा पनि अगाडि सफलता हासिल गर्न सक्ने, व्यक्तिगत बीचको अध्ययनलाई लिएर तपाईँले राम्रो एउटा व्यक्तिजन जीवनमा जोडिने योगहरू छन्। रोमान्स, रोमान्टिक, काम, कर्म सबै क्षेत्रलाई बुझेर अगाडि बढ्न सक्ने योगहरू छ। समय तपाईँको पक्षमा रहनेछ, शान्ति प्राप्ति हुनेछ, जसका कारणले हजुरहरूको सबै क्षेत्रमा पोजिटिभ रिजल्टहरू जे भए जस्तो भए पनि जीवनसाथीप्रतिका आफ्ना कुराहरू सेयर गर्न सकिने, दुःखलाई साटासाट गर्न सक्ने अति राम्रो प्रभावहरू यहाँहरूलाई देखिन्छ। र भोलिको दिनमा माछा, मदिराहरू, लसुन, प्याजहरू यो चिजबाट तपाईँ जोगिनुपर्छ र महिलासँगको सम्पर्कबाट पनि टाढा रहनुपर्छ। दुर्गा माता भवानीको दुर्गा चालिसाको पाठहरू गर्नुहोस्, यसले पोजिटिभ रिजल्टहरू तपाईँलाई दिन्छ र राम्रो छ। अब मैले अर्को राशि लिइसकेँ, वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि पनि भोलिको दिन धनु राशिमा देव यो जुन चन्द्रमा छ त्यसले गोचर गरिरहेछ। यसले गर्दा स्वास्थ्य तपाईँको लागि अति उत्तम छ। तपाईँलाई केही भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति, गुप्तधन, जीवनसाथीबाट, अन्य व्यक्तिबाट लाभहरू प्राप्ति हुनेछ। प्रेम, रिलेसन, शिक्षा, सन्तान, अलिकति अप्ठ्यारो छ र कुनै काम गर्दाखेरि होसियारी पनि हुनुपर्छ। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, विदेश यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति जोगिनुपर्छ। धन सम्पत्ति तपाईँलाई त्यति कुनै पनि कमी देखिँदैन। चल अचल सम्पत्तिहरू प्राप्ति गर्न सक्ने योगहरू छन् र तपाईँले गरेको कामबाट पनि राम्रै रिजल्टहरू आउनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध मध्यम छ भोलि वृष राशिलाई। र अर्को कुरा वैवाहिक जीवनमा केही नेगेटिभ र नकारात्मक प्रभाव पर्न सक्छन्। स्वास्थ्यको विषयले तपाईँलाई राम्रो रहनेछ र साथीहरूसँग खेल्ने योजनाहरू, ऋण लिँदै हुनुहुन्छ भने लामो समयदेखि काममा कुनै सामेल हुनुहुन्थ्यो भने अलिकति जोगिएर पारिवारिक जीवनमा थोरै तनाव, एकाग्रता, अलिकति यसले केही परिस्थितिहरू पार्ने, घरमा समस्याहरू पार्ने, ससाना कुराहरूलाई लिएर अलिकति नराम्रो प्रभावहरू पार्ने यो विभिन्न कारणहरू छन्। कारणले जसलाई विचार पुऱ्याएर होसियारी भएर काम गर्नुपर्ने अवस्था छ र मानसिक तनाव नहोस् यसमा विचार गरेर अगाडि बढ्नुहोला। र हरेक कुरामा घर परिवारको कारणले गर्दाखेरि अलिकति समस्या आउन सक्छन्। त्यसमा चाहिँ हजुरले भोलिको दिनमा लक्ष्मी चालिसाको पाठ गरेमा, लक्ष्मीको पूजा गरेमा पोजिटिभ रिजल्टहरू यहाँले हासिल गर्न सक्नुहुन्छ। अब अर्को राशिफल लिइसकेको छु म। सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले रक्षा गरून्। नवरात्रिको शुभकामना तपाईँहरूलाई छ। अब यसै गरी मिथुन राशिका व्यक्तिहरूलाई जो उच्च रक्तचाप, कोलेस्ट्रोल, तपाईँको लागि कुनै सुगर रोगीहरू यस्तो मुटुसँग सम्बन्धित छ भने हजुरहरूले अलिकति कफीहरू सेवन गर्नुबाट, नशिला पदार्थहरू सेवन गर्नुबाट त्योबाट चाहिँ जोगिनुपर्छ। र अर्को कुरामा स्वास्थ्य त्यति खराब चाहिँ देखिँदैन, हजुरको लागि शुभ नै छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान यसमा अलिकति शुभ देखिन्छ, अघि पछिको भन्दा पोजिटिभ छ तपाईँलाई। अब लटरी, भाग्यचिट्टा, जुवा, तास, क्यासिनो आदिबाट चाहिँ तपाईँलाई अचानक माताको लक्ष्मीको कृपा छ, जसले चल अचल सम्पत्तिहरू धनको विषयमा चमत्कार हुनेछ। अब यहाँ पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति शुभ छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि निकै राम्रो छ। प्रेम विवाह गर्न चाहनेहरूको लागि पनि शुभ छ। र विशेष गरेर उच्च रक्तचापका व्यक्तिहरू यदि औषधि सेवन गर्दै हुनुहुन्छ, कोलेस्ट्रोललाई नियन्त्रण राख्ने प्रयास गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। भविष्यमा केही लाभदायक शुभ साबितका योग छन्। घर, जग्गा, जमिन, आर्थिक लेनदेन यस विषयमा बच्चाको लागि केही पठन पाठन, तपाईँहरूको लागि केही यसमा विशेष शुभ रहेको छ। तपाईँको लागि कुनै त्यस्तो टेन्सन छैन। यसको उदाहरणमा तपाईँलाई विभिन्न क्षेत्रबाट वातावरण शुभ रहनेछ र केही राम्रो प्रतिफल, परिणाम, सुफल, जीवनमा अनेक प्रकारका लाभहरू तपाईँले कमाउन सक्नुहुन्छ। र तपाईँको लागि खिर्नीको जरालाई चाहिँ सेतो कपडामा भोलि बेरेर तपाईँले आफ्नो पाखुरोमा बाँध्नुभयो या तपाईँले कुनै पर्समा राख्नुभयो भने यसले के हुन्छ भने हजुरमाथि पर्न गएको नेगेटिभ जुन नकारात्मक ऊर्जाहरू छ त्यो कम भएर जान्छ र हजुरहरूलाई पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। जुन कामको लागि आँट्दै हुनुहुन्छ त्यो काम पनि हजुरहरूको सफल भएर जानेछ। र ओम हम हनुमते नमः या तपाईँले 21 पटक श्री गणेशलाई मन्त्र जप गरेर 21वटा दुबो, लड्डु, जनै, सुपारी, साथमा दुर्गा भवानी माताको लागि केही सौभाग्यको सामानहरू तपाईँले यदि चढाउनु भयो भने तपाईँहरूको भाग्यलाई नि अति शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। राधेश्याम सबैको जय होस्। अब कर्कट राशि लिइसकेँ मैले। कर्कट राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर यति बेला साथ दिनुहुने सबैको लागि म नमन गर्छु र विजयदशमीको र यस नवरात्रिको हार्दिक शुभकामना सबैजनालाई। र अब मैले कर्कट राशि लिँदा यो कर्कट राशिको लागि भोलिको लागि तपाईँले कुनै जुवा, तास, क्यासिनो, यस्तै गरी कुनै खरखरे या कुनै लटरीहरू त्यस क्षेत्रमा तपाईँलाई पोजिटिभ रिजल्टहरू छ। स्वास्थ्यको विषय अति उत्तम छ तपाईँहरूको लागि र एउटा ऊर्जा, आँट, बल, पराक्रमको पनि वृद्धि हुनुहुन्छ। तपाईँलाई केही राम्रो रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। प्रेम, विवाह, सन्तान, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ, कलाकारसँग सम्बन्धित यस क्षेत्रमा राम्रो छ भने चल अचल सम्पत्ति पनि तपाईँको लागि शुभ छ र फसेको रोकिएको पैसाहरू हासिल गर्न सक्नुहुन्छ। तर काम गर्ने ठाउँमा कुनै विदेशमा हुनुहुन्छ, कुनै ठाउँमा पनि हुनुहुन्छ, अलिकति आफ्ना कान आँखाहरू खुल्ला राख्नुपर्छ, किनकि खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले निकै दुःख दिन सक्छन्। पारिवारिक जीवन तपाईँको लागि विशेष गरेर त्यति शुभ छैन। केही मनमुटाव स्थिति दाजुभाइ र दिदीबहिनीसँग हुन सक्ने देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रतिको कुरालाई हेर्ने हो भने तपाईँको लागि पोजिटिभ छ र केही लाभदायकका साथसाथै पुरानो रोगबाट चाहिँ तपाईँले मुक्ति प्राप्त गर्न सक्ने योगहरू छन्। प्राप्त लिएर वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा काममा छिटो पुरा गर्न सकिने योगहरू र आमा दाजुभाइ नगर्नुहोला। र दिन अत्यन्त शुभ रहेका कारणले प्रत्येक कार्यहरूमा तपाईँ काममा जानु अगाडि केसरको तिलक लगाएर मा दुर्गा भवानीको आराधना गरेर लक्ष्मीको या गणेशजीको या तपाईँले भगवान शिवको कुनै पनि आफूलाई मनपर्ने देवताहरूको स्मरण गरेर गरेका कामहरू तिलक लगाउने, पहिला हातमा लिने, तिलक लगाउने अनि कामहरूलाई प्रारम्भ गर्ने। यसले तपाईँलाई निकै पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। राधेश्याम। अब सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले लिइसकेको छु। सिंह राशिको व्यक्तिलाई एउटा लामो समयबाट तपाईँ तनावमा, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो, कुनै कामहरू बनेको थिएन, कामहरू रोकिएका थिए, कामहरूमा बाधा थियो, समस्याहरू थिए, समस्याले घेरिरहेको थियो, प्रत्येक क्षेत्रमा बाधाहरू, अवरोधहरू, कष्टहरू तपाईँले भोगिरहनु भएको थियो भने यसमा तपाईँलाई अत्याधिक पोजिटिभ रिजल्टहरू आउनेछ। भाग्यले निरन्तर साथ दिनेछ। तपाईँको प्रेम, विवाह, घर, गाडी, जग्गा, जमिन, भूमि आदि अति उत्तम छ। तर सिंह राशिका व्यक्तिहरूलाई आर्थिक मामिलामा अलिकति कमजोर अवस्था छ, जसका कारणले पैसा फस्ने, रोकिने, पैसा फिर्ता नहुने अनेक प्रकारका बाधाहरू र समस्याहरू तपाईँको जीवनमा आउन सक्छन्। यस कारणले हजुरहरू जति पनि हुनुहुन्छ व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले विशेष ध्यान दिनुपर्छ र आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, आफन्तजनहरूप्रति धेरै बाधाहरू आउने योगहरू देखिन्छ र पति पत्नी बिचको जीवन पनि राम्रो छ। त्यस कारणले तपाईँले कोही क्षेत्रमा कमजोर छ भने कोही क्षेत्रमा अति खुसी पनि छन्। तपाईँको जीवन अलिकति उतार चढाव छ र विभिन्न विवादित विषयहरू, मुद्दा मामिला विषयहरू, कानुन विरोध गरेर गर्ने कामहरू यसले तपाईँलाई प्रभाव पार्न सक्छ। आत्मविश्वासको मात्रा तपाईँलाई कमजोर भए पनि या ऊर्जावान बनाउँछ, तर सौन्दर्यमा केही वृद्धि गर्छ र केही खर्चको योगहरू बनाउँछ। साथीभाइसँग लाभ लिने कोसिस नगरेकै राम्रो हुन्छ। कसैसँग लाभ लिन्छु भनेर सोच्दै नसोचेको हुन्छ र आफूलाई सकार नभएका कुनै कामहरूमा तपाईँ नजोडिएकै राम्रो हुन्छ। आफूलाई जोगिनु पर्ने अवस्था छ। साझेदारी काम गर्नुभयो भने एकदमै हानिकारक छ। तपाईँको लागि केही विरोधहरू, बाधाहरू, अवरोधहरू, कठिन कठिन अवस्थाहरू छन्, जसका कारणले गर्दा तपाईँको जीवनमा अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने जीवन देखिएको छ र तपाईँको जीवनमा केही रोमान्स, रोमान्टिक तपाईँका जीवनमा आउन सक्ला। र अर्को कुरा, जीवनमा केही तपाईँले काम गर्नु अगाडि भोलिको दिन हनुमानजीको चालिसाको निरन्तर 7 पटक पाठ गर्ने, दुर्गा माता यो नवरात्रि चलिरहेको छ, यसमा पनि दुर्गा माताको नामहरू जप गर्ने, हनुमान अष्टकको पाठ गर्ने, राम स्तुति पाठ गर्ने, यसले तपाईँको जीवनमा धन, बुद्धि, विद्या, सफलताहरू प्राप्ति हुनेछ भने अब मैले कन्या राशि लिएँ। कन्या राशिका पूजनीय बुबा आमा गुरुजनहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरू यदि कसैको जन्मदिवस परेको छ भने पनि जन्मदिनको शुभकामना र 33 कोटी देवताको कृपा हजुरहरूलाई प्राप्ति होस् र नवरात्रि विजयदशमीको शुभकामना टक्राउन चाहन्छु। र म अब वास्तविक जीवनमा प्रवेश गरिसकेको छु। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने भोलिको दिन निकै पोजिटिभ, निकै सकारात्मक छ, तपाईँहरूलाई राम्रो रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँको वास्तविक जीवनमा स्वास्थ्य, प्रेम, घर परिवार, दाजुभाइ दिदीबहिनी, आफूले गर्न खोजेका कामहरू विभिन्न क्षेत्रबाट निकै राम्रो रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। धन सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना आदि क्षेत्रमा पनि पोजिटिभ छ भने घर परिवारमा पनि शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलय, मठ मन्दिर, तीर्थयात्रा, वैवाहिक जीवन, जीवनसाथीप्रति धार्मिक तथा अधार्मिक हितको कामका लागि, जसले आध्यात्मिक हितको लागि तपाईँले अधर्मलाई त्यागेर धर्मप्रति केही धार्मिक विषयहरूमा अध्यात्मतर्फ तपाईँको ज्ञानको वृद्धि, राम्रो ज्ञान, उच्च शिक्षा हासिल आदि तपाईँको लागि देखिन्छ र जीवनमा धेरै ठाउँबाट लाभहरू प्राप्ति हुनेछन्। तपाईँको लगभग परोपकार कामहरू, मानसिक शान्ति, तपाईँको जीवनमा पारिवारिक अवस्था गुणस्तरीय बिताउन सक्नुहुन्छ। हरेक कुराहरूलाई बुझेर महत्त्वपूर्ण व्यापार व्यवसाय, सम्झौता, विद्यार्थीजन, मित्रतजनहरू, मूल्यवान फलहरू तपाईँका लागि रहेका छन्। जीवनमा अनेक प्रकारका खुसीहरू हासिल गर्न सक्नुहुन्छ र बहुमूल्य समयको योगहरू छ। यसमा तपाईँको लागि अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्ति गर्ने योगहरू छन्। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनैतिक आदि क्षेत्रलाई लिएर तपाईँले अति उत्तम रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। अब यसमा तपाईँको कुनै बाधाहरू छ भने यो नवरात्रिको समयमा तपाईँले भगवान विष्णुलाई केराको प्रसाद, खीर, तुलसी दल आदि चढाउने, मन्त्र जप गर्ने र निरन्तर जागिरी पेसाका लागि प्रार्थना गर्ने र महालक्ष्मीको साथमा पूजा गर्ने, दुर्गा भवानीको पूजा गर्नाले तपाईँहरूले निकै राम्रो रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ भोलिको दिन। अब मैले तुला राशि लिँदैछु। तुला राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, भोलिको दिन तपाईँको स्वास्थ्य अति उत्तम छ, बलवान छ, सोचेभन्दा राम्रो रिजल्टहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ। केही बाधाहरू, अवरोधहरू, समस्याहरू स्वास्थ्यमा पहिला समस्या थिए भने भोलिको दिनमा तपाईँलाई निकै पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्ने योगहरू छन्। प्रेम, विवाह, घर, गाडी, जग्गा, जमिन, भूमि, देशमा विदेशमा कुनै पनि संसारको कुनामा बसेर कर्म गर्नेहरूलाई निकै राम्रो पोजिटिभ रिजल्ट छ। आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने अलिकति होसियारीसँग बुद्धिको प्रयोग गरेर मात्र गर्नुपर्ने अवस्था यहाँ आउँछ। तपाईँलाई व्यापारमा, व्यवसायमा, कल कारखाना यसमा अलिकति सजग हुनुपर्छ। तपाईँलाई फसाउने व्यक्तिहरू बढी हुन सक्छन्। अब पारिवारिक, वैवाहिक, आफन्त, छरछिमेकीबाट र धर्म, कर्म, अध्यात्मतर्फ तपाईँको लागि राम्रो छ र मनोरञ्जनको गतिविधिबाट विभिन्न खेलहरूमा समावेश हुने तुला राशिका व्यक्तिहरूलाई रहेको छ। राम्रो चलन आफूले राख्नुपर्छ र बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। धनलाई अलिकति सुरक्षित र परिवारमा गोपनीयता अपनाउनु पर्ने अवस्था छ। केही अर्को कुरामा केही नसाको कारण या कुनै कारणले, ननभेजका कारणले तपाईँलाई या कुनै हार्ड ड्रिङ्क जस्तो चिजहरूले अलिकति प्रभाव पार्न सक्छ। त्यो चिजहरू त्याग गर्यो भने र बुद्धिको प्रयोग गरेर गरेका कामहरूमा तपाईँलाई सकारात्मक रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। भोलिको दिनमा आफू एउटा भाग्यमानीको सीमित भए तापनि भाग्यमा तपाईँको लागि धेरै राम्रो एउटा सुफलको प्राप्ति हुने देखिन्छन्। काम गर्दाखेरि रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला र आत्तिएर हतारिएर लगानी नगर्नुहोला। तपाईँको कुनै मन्दिर, गुरुद्वारा या कुनै धार्मिक स्थानमा समय केही बित्न सक्ला। साथीभाइको अन्य केही तुलनात्मक रूपमा तपाईँको अधिक राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ला। यसै गरी अर्को कुरा तपाईँको लागि आफूले गरेका कार्यहरूमा मन प्रसन्नता, खुसीहरू, जागिर, व्यापार, व्यवसायमा प्रगति, उन्नतिहरू पनि हुने योगहरू विशेष रूपमा देखिएका छन्। र अब यसै गरी मैले वृश्चिक राशि लिएँ। अब यहाँहरूले भोलिको दिनमा अलिकति सेतो कपडाहरू कुनैलाई दान गर्यो भने पनि तपाईँलाई राम्रो हुन्छ। वृश्चिक राशिको व्यक्तिहरूलाई भोलिको दिनमा स्वास्थ्य अति उत्तम छ, राम्रो छ, पोजिटिभ रिजल्टहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ र अघि पछिको भन्दा मन पनि सकारात्मक रहनेछ। प्रेम, विवाह र सन्तानको विषयलाई लिएर र या उच्च शिक्षालाई लिएर अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीसँग जोडिएर काम गर्दाखेरि अलिकति होसियार हुनुपर्छ। आर्थिक पक्ष भने तपाईँको लागि निकै शुभ छ, तर पार्टनरमा इन्भेस्ट गर्दाखेरि जोगिनुपर्छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति निकै शुभ धर्म कर्ममा सहभागी हुने योगहरू छन्। तपाईँको लागि यो समय केही सुफल ऊर्जा, तपाईँको लागि धनको विषयमा आपसी समयहरू तपाईँको लागि राम्रो छ। पारिवारिक गतिविधिबाट खुसी प्राप्ति हुन सक्ने, जीवनमा केही दिक्कतहरू, केही बाधाहरू, केही अप्ठ्यारा परिस्थितिहरू आए पनि तपाईँको जीवनमा, वैवाहिक जीवनमा, विभिन्न क्षेत्रहरूमा जीवनको हमेसा मौज मस्ती योजनाहरूबाट तपाईँलाई एउटा राम्रो छ। भोलिको दिनमा यदि सक्नुहुन्छ भने तपाईँले हरेक क्षेत्रमा राम्रो रिजल्टहरू हासिल गर्न, केही तपाईँको जीवनमा उतार चढावहरू आउँदैछ, धर्मलाई अलिकति विश्वास गरेर, तपाईँले अलिकति भगवानप्रति पनि आस्था राखेर विश्वास गरेर यदि तपाईँले भोलि कुनै रोटीहरू, पहिलो रोटीहरू पकाएर अनि त्यसमा केही सक्खरहरू भरेर, चिनीहरू भरेर गाईलाई खान दिने, थोरै घिउ या तेल लगाएर कुकुरलाई खान दिने, कौवालाई खान दिने र आफ्ना इष्टदेव, कुलदेवताहरू, पितृदेवताहरूको स्मरण गरेर, ध्यान गरेर, साधना गरेर हजुरहरूले यदि कुनै कार्यहरू गर्नुहुन्छ, यसले तपाईँलाई निकै राम्रो पोजिटिभ रिजल्टहरू प्रदान गर्नेछ। अब अर्को राशि मैले धनु राशि लिइसकेँ। धनु राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकोणबाट नमन छ। अब यस राशिका व्यक्तिलाई मानसिक शान्ति, परोपकारी, विभिन्न कार्यहरूमा सफल हुने, धेरै लाभदायक उन्नति, प्रगति, लाभहरू तपाईँका लागि जीवनमा देखिन्छन्। धार्मिक कार्य स्थल भ्रमणको योगहरू छ। धर्म, कर्म, आस्थाप्रति तपाईँको लागि वृद्धि हुन सक्छ र प्रियजनसँगको सम्बन्धलाई लिएर अलिकति तनाव हुन सक्छ। प्रेम जीवन, स्वास्थ्य, कला सङ्गीत क्षेत्रहरू, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीसँग सम्बन्धित र आर्थिक कारोबार गर्दाखेरि फसिन सक्ने अलिकति नकारात्मक प्रभावहरू बढिरहेका छन्। धनु राशिको व्यक्तिले हरेक क्षेत्रमा काम गर्दा जोगिनुपर्छ। आर्थिक व्यापार व्यवसायका क्षेत्रमा हजुरहरू अलिकति होसियार हुनुपर्छ। वास्तविक जीवन तपाईँको पारिवारिक, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको विशेष विचार गर्नुपर्ने अवस्था पनि तपाईँलाई देखिन्छ। त्यसकारणले आवेशमा आउनु, हतारमा आउनु तपाईँको लागि राम्रो छैन। त्यसकारणले आफ्नो सबै क्षेत्रहरूमा कामको लागि विचार गर्नुपर्ने अवस्था छ र यात्रा गर्दाखेरि हजुरहरू अलिकति जोगिनुपर्ने छ, जसमा तपाईँलाई नराम्रो प्रभावहरू हुन्छ। गरिब दुखीहरूलाई भोलिको दिनमा भोजन गराउन सकेमा माता दुर्गा भवानीको नाम लिएर साना 9 वर्षभन्दाका कन्याहरूलाई भोजन गराइदिएमा सुधार हुनेछ, लाभ हुनेछ, उन्नति र प्रगति हुनेछ। अब यसै गरी समग्रमा मकर राशिको बारेमा चर्चा गर्दैछु मैले। मकर राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीलाई यति बेला तपाईँको वास्तविक जीवन कस्तो छ भन्दा अलिकति स्वास्थ्य, मन चञ्चल, तनाव, केही समस्याहरू आउन सक्छन्। माया, प्रेम आदिको क्षेत्रमा हेर्ने हो भने त्यति खासै पोजिटिभ रिजल्टहरू तपाईँहरूलाई देखिँदैन, अलिकति अप्ठ्यारो छ। अब पैसाको लागि भने अत्यन्तै उत्तम छ तपाईँको। अचानक रातारात धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठाहरू यहाँहरूले हासिल गर्न सक्नुहुन्छ। घर परिवार, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम नै छ र बुबा आमासँगको पनि र अलिकति पति पत्नी बिचमा पनि मध्यम छ। त्यसकारणले तपाईँले आफ्नो स्वास्थ्यको लागि देख्दा खेलकुदमा भाग लिने, एक्सर्साइज गर्ने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, कसैसँग फाल्तु नबोल्ने, आफ्नो काम गर्ने, आफ्नो बाटो जाने आउने र विभिन्न साथीहरूसँगको सम्बन्धमा अलिकति आर्थिक सहयोगको सामना गर्दाखेरि पनि विचार गर्नुपर्छ। र नजिकको कुनै आफन्तले तपाईँलाई केही सहयोग दिनेछन् र केही सहयोगीको व्यक्तिको कारणले तपाईँलाई केही बाचाहरू पुरा गर्न सक्ने देखिन्छ। अन्य प्रेम प्रेमिकासँग सम्बन्धित तपाईँको लामो समयदेखि केही खोज्दै आएका केही कुराहरूलाई लिएर तपाईँको लागि त्यसलाई भेट्ने आदि जीवनमा केही धेरै चासोहरू तपाईँलाई आउन सक्छ। कसैको बारेमा चासो लिएर कसैको बारेमा रिसर्च गर्नुभन्दा आफ्नो कामलाई प्राथमिकता दिएर तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। र भोलिको दिनमा अलिकति समस्याहरूलाई समाधान स्वास्थ्यको लागि के अलिकति राम्रो होस् भन्न चाहनुहुन्छ भने सेतो कुकुर कालो कुकुरलाई दुध रोटीहरू खान दिनुभयो भने हजुरहरूले त्यसले चाहिँ तपाईँको जति पनि कुनै नराम्रो प्रभावहरू जीवनमा परेको छ त्यो चाहिँ कम भएर जान्छ र राम्रो प्रतिफल परिणामहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ। अब मैले अर्को राशि लिएँ, कुम्भ राशि। कुम्भ राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वहरूलाई भोलिको दैनिक राशिफलमा स्वास्थ्य जीवन अति उत्तम छ, राम्रो छ, पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, कला, सङ्गीत क्षेत्रहरू, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेश हरेक क्षेत्रमा प्रेम प्रेमिकाको बिचको सम्बन्ध यो अलिकति पोजिटिभ छैन। अनलाइन डिजिटल मार्केटबाट पनि जोगिनु होला। अब आर्थिक पक्षमा हेर्ने हो भने तपाईँको फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू सबै हात लागि हुनेछन्। काम कर्मको क्षेत्र राम्रै छ। बरु बुबा आमा, दाजुभाइ, दिदीबहिनी र श्रीमान श्रीमती बिचको सम्बन्ध अलिकति अप्ठ्यारो देखाउँछ। अलिकति आफूलाई थकान, आलस्य पनि समस्याहरू आउन सक्छन्, केही राहत पाउन सक्नुहुन्छ, तर खर्च अलिकति बढी छ। घरभित्र वरपर परिवारको जीवनमा केही सजावट, आकर्षण थप व्यक्तिगत केही घरको डिजाइनिङसँग सम्बन्धित केही उन्नति र योजनाहरू अरूको साथमा आफ्नो समय निकालेर काम गर्दा पति पत्नी या केही क्षेत्रहरूमा राम्रै प्रतिफल परिणामहरू आउन सक्छ। वास्तविक प्रेम जीवनमा राम्रो बनाउनका लागि तपाईँले तामाको भाँडामा गुलाबको जलहरू राखेर घरमा छर्किदिने र ओम हम हनुमते नमः या ओम दुम दुर्गाय नमः, ओम गङ्गाय नमः मन्त्रको जप गर्नुहोला। र अन्तमा गएर मैले मीन राशि लिएको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु र विजय दशमीको तपाईँहरूलाई हार्दिक मङ्गलमय, नवरात्रिको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। र वास्तविक जीवन अब मैले लिइसकेको छु। यहाँहरू जति पनि हुनुहुन्छ मीन राशि, मीन राशिलाई भोलिको दिन निकै पोजिटिभ छ। तपाईँको स्वास्थ्य, आर्थिक कारोबारहरू, प्रेम, विवाह, घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति, चल अचल, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन आदि, घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति तपाईँको लागि स्वास्थ्यमा पनि राम्रो रहनेछ, स्वास्थ्य पनि उत्तम छ। जसका कारणले प्रत्येक क्षेत्र उत्तर, पूर्व, दक्षिण, पश्चिम हरेक चारै दिशाबाट तपाईँको लागि पोजिटिभ छ। र साथीहरूसँगको योजनाहरू, साथीसँगको सम्बन्धमा काम कर्मका क्षेत्रमा जीवनसाथीबाट सहयोगहरू तपाईँको लागि आफूले हरेक कामहरूमा तपाईँलाई एउटा मान सम्मान इज्जतहरू छन्। रिसमा आवेशमा नआउनु होला। नयाँ नयाँ पुरस्कारहरू प्राप्ति हुन सक्ने देखिन्छ। यसमा साथसाथमा तपाईँले गर्नुभएका कार्यहरू कर्महरू सफल भएर जानेछन् र जसका कारणले जति पनि कार्यहरूलाई हेर्ने हो भने तपाईँको लागि पोजिटिभ छ। रिसमा आवेशमा नआउनु होला। जीवनसाथीसँगको सम्बन्धमा पनि तपाईँलाई पोजिटिभ छ र हरेक क्षेत्रबाट एउटा राम्रो मान सम्मान इज्जतका योगहरू छन्। अझै तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने भगवान श्री कृष्णको अगाडि आरती गर्ने, राधे राधे श्री कृष्ण कृष्ण यो मन्त्रहरूको जप गर्ने, हरे कृष्ण हरे गोविन्द हरे गोपाल हरे वासुदेवाय यी मन्त्रहरू तपाईँले जप गर्न सक्नुहुन्छ। साथमा आरती गर्दा कपुर, देशी घिउ राखेर तपाईँले आरती गर्ने, यसले तपाईँलाई पोजिटिभ अत्यन्त सकारात्मक रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। र नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको भोलिको दैनिक राशिफल 2081 साल असोज महिनाको 13 गते। यहाँहरूको लागि सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला पनि, अनि लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला र जो जसले मलाई फलो गर्नुभएको छैन उहाँहरूले फलो पनि गरिदिन विनम्रता अनुरोध गर्दछु। र यस्तै प्रकारका अन्य भिडियोहरू पनि हामी फेरि लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। जय माताजी।